नमस्ते सबैलाई। नेपालबाट लक्जमबर्गको वर्किङ भिसा कसरी अप्लाई गर्न सक्नुहुन्छ, जानको लागि कति खर्च लाग्छ, के भिसा लाग्छ वा लाग्दैन, भिसा लाग्छ भने कस्तो केसमा लाग्छ, कस्तो कस्तो मान्छेलाई भिसा लाग्छ र तपाईले अप्लाई गर्नुहुन्छ भने कति स्टडी गरेकोले अप्लाई गर्न सकिन्छ, खर्च कति लाग्छ र अहिलेसम्म नेपालबाट कतिजनाको भिसा लागेको छ लक्जमबर्ग, यदि नेपालबाट लक्जमबर्ग जानुहुन्छ भने कतिसम्म कमाइ हुन्छ र तपाईले कहाँ गएर अप्लाई गर्ने, कसरी अप्लाई गर्ने, कुन वेबसाइटको थ्रुबाट अप्लाई गर्ने, सबैको बारेमा तपाईले यस भिडियोमा मैले इन्फर्मेसन सेयर गर्न गइरहेको छु। आउनुहोस् भिडियो सुरु गर्न गइरहेको छु। सबभन्दा पहिला नेपालबाट लक्जमबर्ग अप्लाई गर्ने जम्मा 12वटा एजेन्सी रहेको छ, वेबसाइट रहेको छ र यो नेपालबाट मात्र होइन, यो संसारभरै अप्लाई गर्ने 12वटा एजेन्सी मात्र रहेको छ जसको थ्रुबाट अप्लाई गर्न सक्नुहुन्छ। जस्तै तपाईको खाडी मुलुकहरूमा तपाईले दुबई कतारहरूमा जुन डिमान्ड आउँछ त्यसै तपाईको लक्जमबर्गको डिमान्ड तपाईले कहिले पनि सुन्नुभएको छैन, त्यसरी आउँदैन। यसमा अप्लाई गर्नुहुन्छ भने तपाईले कम्पनी खोजेर आफै वा तपाईले कुनै कन्सल्टेन्सी वा तपाईले मबाट पनि अप्लाई गराउन सक्नुहुन्छ। हामी कहाँबाट तपाईले अप्लाई गराउनुहुन्छ भने हामीले तपाईको बायोडाटा, तपाईको प्रोफेसनल सिभी, कभर लेटर, कुन कामका लागि अप्लाई गर्न चाहनुहुन्छ, तपाईको वर्किङ एक्सपिरियन्स सबैलाई हेरिकन तपाईको एउटा डकुमेन्ट बनाउँछु। त्यसपछि तपाईले कुन कामका लागि अप्लाई गर्न चाहनुहुन्छ त्यो काम रिलेटेड हामीले एजेन्सीमा डकुमेन्ट पठाइदिन्छौँ, हामीले तपाईको अप्लाई गरिदिन्छौँ वा तपाईले आफै पनि गर्न सक्नुहुन्छ, म सिकाउँछु। त्यसपछि कम्पनीलाई कतिको क्यान्डिडेट आवश्यकता छ, तपाईले जुन पठाएको जुन सिभी हुन्छ त्यो उनीहरूलाई यदि राम्रो लाग्यो, उनीहरूलाई क्यान्डिडेट आवश्यकता छ, कामदार आवश्यकता छ भने उताबाट स्पोन्सर गर्छ। यदि स्पोन्सर गरियो भने यस्तो केसमा चाहिँ तपाईको प्रोसेस सुरु हुन्छ। यदि उताबाट तपाईलाई उनीहरूले स्पोन्सर गरेन, यदि रिप्लाई दिएन भने यस्तो केसमा तपाईले अप्लाई गर्नुहुन्छ भने तपाईको रिजेक्ट हुन्छ। यसमा अप्लाई गर्नुहुन्छ भने 50-50% चान्स हुन्छ, सेलेक्सन हुने पनि नहुने पनि, यति बुझेर अप्लाई गर्नुलाई। अब एउटा यसमा कुरो के छ भने तपाईले अप्लाई गर्न चाहनुहुन्छ भने तपाईले पहिला नै कुनै कन्सल्टेन्सी, मेन पावर वा कतै जानुहुन्छ भने वा तपाईले नेपाल इन्डिया जहाँबाट पनि अप्लाई गर्नुहुन्छ भने डिपोजिट तपाईले 2 लाख राख्न भन्छ वा तपाईले 1 लाख डिपोजिट राख, 50,000 डिपोजिट राख अनि तपाईको अप्लाई गरिदिन्छु, त्यस्तो भन्न फस्नु ल। हामी कहाँबाट अप्लाई गराउनुहुन्छ भने पहिला हामीले भिसा लाउँछौँ अनि पेमेन्ट लिन्छौँ, त्यस्तो छ। सुरुमा केही चार्ज त लाग्छ, हजुरको सबै डकुमेन्टहरू बनाउनको लागि, अप्लाई गर्नको लागि केही चार्ज एकदमै है कमै चार्ज, त्यो हजुरको 50,000 त्यस्तो केही पनि होइन, एकदम मिनिमम चार्ज छ, त्यति चार्ज मात्र लिन्छु र अप्लाई गरिदिन्छु। भिसा लाग्यो भने ठिक छ होइन, लागेन भने तपाईँको रिजेक्ट हुन्छ। तर अरू ठाउँ तपाईँ फस्नुहुन्छ, तपाईँको पैसा लिइरहेको हुन्छ, अप्लाई गरिदिन्छ, यदि लागेन भने त्यो पैसा पनि तपाईँले निकाल्न गाह्रो हुन्छ, त्यस्तोमा नफस्नु होला। अब म कुरो गर्न गएको छु, अब अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले एससी गर्नुभएको छ, एसएलसी वा प्लस 2 गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ है। काम तपाईँ जुनसुकै कामको लागि, तपाईँले driver, cleaner, warehouse, factory worker वा तपाईँले होटेल लाइन कुन जुन काम, वेटर वा तपाईँले जुन काम अप्लाई गर्न चाहनुहुन्छ त्यो काम रिलेटेडै तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। अब यसमा आयो तपाईँले जानको लागि खर्च। यदि तपाईँले सेल्फ अप्लाई गर्नुभयो वा तपाईँले सही ठाउँमा अप्लाई गर्नुहुन्छ भने युरोप कन्ट्री हो, त्यसमा पनि लक्जमबर्ग एकदम राम्रो कन्ट्री, तपाईँको एकदम धनी मुलुकमा पनि पर्छ र एकदम पपुलेसन कम भएको ठाउँ, एकदम हेर्दाखेरि तपाईँको एकदम एकदम सफा सुन्दर ठाउँ छ होइन। र तलब दिनेमा पनि तपाईँको संसारको चौथो पाँचौँ स्थानमा आउँछ, एकदम बढी तलब दिने देशमा त्यो पर्छ। जस कारणले तपाईँले लक्जमबर्ग अप्लाई गर्नुहुन्छ, भिसा लाग्यो भने सबै प्रोसेस गर्नको लागि समथिङ तपाईँको मोटामोटी 3 देखि 4 लाखसम्मको बिचमा लाग्छ र यतिमा तपाईँको भइहाल्छ। तपाईँ सपिङ सबै गर्नुहुन्छ भने, प्लेन टिकट सबै मिलाउनुहुन्छ भने धेरैमा तपाईँको 5 लाख जान सक्छ, होइन भने तपाईँको 3 देखि 4 लाखसम्ममा तपाईँले भइहाल्छ है। अब म कुरो गर्न गइरहेको छु कमाइ। कमाइ तपाईँको हजुरको प्याकेज हेर्नुहुन्छ भने 12 तिया 36 यता प्याकेज, वर्षको प्याकेज हेर्नुहुन्छ भने एक वर्षमा तपाईँले 50 लाखसम्म पनि कमाउन सक्नुहुन्छ। सबै खाइ पिएर यदि तपाईँले बचाउनुहुन्छ भने 12 तिया 36, 36 लाख रुपियाँ तपाईँको वर्षको बाँच्छ, सबै गरेर तपाईँले त्यति बाँच्छ। यति राम्रो कन्ट्री छ र तपाईँले एससी प्लस 2 पास गर्नुभएको छ, जुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ त्यसको लागि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यसमा मेन के छ भने यसमा अप्लाई गर्नको लागि तपाईँले एउटा प्रोफेसनल सिभी चाहियो, कभर लेटर चाहियो है, कुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ, अनि त्यसपछि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ।
आउनुहोस्, म तपाईँलाई कम्प्युटर स्क्रिनमा लगेर देखाउन गइरहेको छु। मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ सिभी कभर लेटरको लागि, वा अप्लाई गराउन चाहनुहुन्छ भने म अप्लाई गरिदिन्छु भने, हाम्रो टिमले अप्लाई गरिदिन्छ भने तपाईँको केही चार्ज पे गर्नुपर्ने हुन्छ अनि हामी अप्लाई गरिदिन्छौँ। तर यसमा भिसा लाग्ने नलाग्ने 50-50% चान्स हुन्छ। लाग्यो भने तपाईँको लकले, यदि लागेन भने पनि तपाईँको लकले है। तपाईँले केही चार्ज पे गर्नुहुन्छ, यदि भिसा लागेन भने मेरो पैसा खाइदियो, यस्तो गरिदियो, यस्तो गरिदियो, त्यस्तो केही भन्नु पाउनु हुने छैन, किनभने हामीले नि तपाईँको ट्राई गरिदिनु हो। 100% भिसा लाग्ने चान्स हजुरको कसैको रहँदैन। यदि लाग्यो भने हामीले प्रोसेस गरिदिने हो, त्यो प्रोसेस अनुसार चल्नुहुन्छ भने तपाईँ जान सक्नुहुन्छ। आउनुहोस्, त्यो वेबसाइट के रहेको छ, कसरी अप्लाई गर्ने यसको बारेमा सिकाउन गइरहेको छु। र वाट्सएप नम्बर तपाईँले हेर्नुभएको होला, तुरुन्तै मलाई वाट्सएप गर्न सक्नुहुन्छ केही बुझ्नको लागि। आउनुहोस्, कम्प्युटर स्क्रिनमा म तपाईँलाई लगेर सिकाउन गइरहेको छु।
लक्जमबर्गको वर्किङ भिसा अप्लाई गर्नको लागि तपाईँ आफ्नो कम्प्युटर, ल्यापटप केबाट गर्दै हुन्छ, मोबाइल, त्यसमा गुगल ओपन गर्नुहोला। त्यसपछि तपाईँले त्यसमा टाइप गर्नुहोस् सिम्पली LHH Luxembourg type गरेर पनि सर्च गर्न सक्नुहुन्छ, वा LHH Luxembourg जब, वा तपाईँले lhh.com/lu/en अनि स्ल्यास यति दिएर पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ, वा तपाईँले LHH Luxembourg भनेर सिम्पली टाइप गर्नुहोला। यो तपाईँको सबभन्दा माथि यस्तो किसिमको तपाईँले लोगो हेर्न सक्नुहुन्छ है। यो तपाईँको वेबसाइट आउँछ यहाँ, तपाईँले यहाँ यो वेबसाइटमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। यो लक्जमबर्ग अप्लाई गर्ने एजेन्सी यो वेबसाइट रहेको छ है, हेर्न सक्नुहुन्छ। र यसबाट तपाईँले जुनसुकै कामको लागि है, तपाईँले अब ड्राइभर, वेयर हाउस वा फोर्कलिफ्ट, क्लिनर, तपाईँले कुकिङ, जुनसुकै कामको लागि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ यो वेबसाइटबाट। त्यसमा पनि लक्जमबर्ग है, एकदम ट्रस्टेबल वेबसाइट रहेको छ, एकदम राम्रो वेबसाइट रहेको छ। र यो वेबसाइटबाट धेरै नेपाली साथीहरू अनि त्यस्तै हजुरको इन्डियाबाट अनि अन्य पाकिस्तानबाट पनि यी कन्ट्रीहरूबाट पनि अप्लाई गरेर लक्जमबर्ग गइसकेको छ। नेपालीलाई पनि भिसा लाग्छ, स्पोन्सर गर्छ उताबाट, तर चान्स चाहिँ हजुरको 50-50% चान्स हुन्छ, हुने पनि नहुने पनि। तर पनि ट्राई गर्नुहुन्छ भने तपाईँको हुने चान्स रहन्छ, यदि भयो भने तपाईँ जान सक्नुहुन्छ है। अब यो वेबसाइटमा तपाईँ आउनुहुन्छ भने तपाईँले एज अ कम्पनीको थ्रु अप्लाई गर्न सक्नुहुन्छ, डाइरेक्ट तपाईँले आफ्नो कम्पनीको थ्रु अप्लाई गर्न सक्नुहुन्छ, वा तपाईँले तपाईँ काम रिलेटेड पनि अप्लाई गर्न सक्नुहुन्छ। सबभन्दा बेस्ट के छ भने तपाईँले सबमिट सिभीमा क्लिक गर्नुपर्ने हुन्छ, डाइरेक्ट तपाईँले अप्लाई गरिदिनु। तपाईँ कुन कामको लागि सिभी बनाउनु भएको छ, तपाईँको सिभी कुन कामको लागि छ, कुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ, डाइरेक्ट तपाईँले त्यही सिभी अपलोड गरिदिनुहोस् होइन। एजेन्सीले तपाईँको सिभी हेर्छ र तपाईँसँग मिल्ने काम वा तपाईँलाई यदि उनीहरूले सिलेक्सन गर्यो भने तपाईँको डाइरेक्ट जिमेलमा उनीहरूले मेल गर्छ तपाईँलाई सिलेक्सन मेल, अनि त्यसपछि हजुरको इन्टरभ्यू, भिएफएक्स, पुलिस रिपोर्ट सम सुरु हुँदै जान्छ प्रोसेस है। यहाँ सबमिट सिभीमा सिम्पली क्लिक गर्नु होला। सबमिट सिभीमा क्लिक गर्ने बित्तिकै तपाईँको यस्तो किसिमको फर्म खोल्छ है। यो तपाईँको जब नम्बर रहेको छ, यता हेर्न सक्नुहुन्छ। यो तपाईँको जिमेलमा पनि आउँछ है, यो जब नम्बर तपाईँको अप्लाई गर्ने बित्तिकै। त्यसपछि तपाईँले यहाँ यो डिभाइस हेर्न सक्नुहुन्छ है। यो डिभाइसमा तपाईँको मोबाइल, कम्प्युटर, ल्यापटपमा जुन तपाईँसँग भएको सिभी हुन्छ त्यसमा यसमा क्लिक गरेर तपाईँसँग भएको जुन सिभी हुन्छ त्यो सिभी तपाईँले सिम्पली यसमा अपलोड गर्नुहोला। त्यो सिभी यसमा तपाईँले अपलोड गर्नुहुन्छ भने त्यसपछि तपाईँको यहाँ यो फर्म तपाईँ फिलअप गर्नुपर्ने हुन्छ। यसमा सिम्पली क्लिक गरेर तपाईँले मिस्टर मिसेस के हुनुहुन्छ तपाईँले यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो फर्स्ट नेम है, आफ्नो फर्स्ट नेम दिनुहोला। त्यसपछि तपाईँले आफ्नो लास्ट नेम दिनुहोला। त्यसपछि तपाईँले यहाँ फोन नम्बरमा तपाईँले आफ्नो कन्ट्रीको तपाईँले यहाँ कन्ट्री कोड तपाईँले यहाँ दिनुपर्ने हुन्छ। जस्तै तपाईँले नेपाल दिनुहुन्छ भने नेपाल दिन सक्नुहुन्छ, नेपालको लागि पनि आउँछ, तपाईँले यहाँ सक्नुहुन्छ, नेपालबाट अप्लाई गर्न सक्नुहुन्छ है। तब न यो दिएको छ, तपाईँले सिम्पली नेपाल दिनुहोला र आफ्नो फोन नम्बर तपाईँले यहाँ टाइप गर्नुहोला। त्यसपछि आफ्नो जिमेल, तपाईँले जिमेल दिने बेलामा एकदमै ख्याल राख्नुपर्ने हुन्छ। तपाईँको जिमेल एकदमै ठिक हुनुपर्ने हुन्छ, तपाईँको मोबाइलमा लगइन भएको जिमेल दिनुपर्ने हुन्छ है। आफ्नो जिमेल दिनुहोला। त्यसपछि तपाईँ आफ्नो सिटी, आफ्नो बस्ने सहरको नाम दिनुहोला। त्यसपछि यहाँ तपाईँले आफ्नो सिटी र स्टेटमा तपाईँ आफ्नो प्रदेश लेखिदिनु होला, कुन प्रदेशमा बस्नुहुन्छ, वा तपाईँले आफ्नो यहाँ सिटी कुन पर्छ, अनि सिटीको पोस्टल कोड है। जस्तै तपाईँको यदि झापा छ भने झापाको पोस्टल कोड, तपाईँ यदि विराटनगर हुनुहुन्छ भने विराटनगरको, काठमाडौँमा बस्नुहुन्छ भने काठमाडौँको, जनकपुरमा बस्नुहुन्छ भने जनकपुरमा, वीरगन्जमा बस्नुहुन्छ भने वीरगन्जको पोस्टल कोड, तपाईँको सिटी अनुसारको पोस्टल कोड तपाईँले गुगलमा सर्च गर्नुहुन्छ भने आउँछ। त्यसपछि तपाईँले कन्ट्रीमा तपाईँले यहाँ सिम्पली नेपाल, कन्ट्रीमा तपाईँले नेपाल राख्नु है। त्यसपछि तपाईँले यहाँ ल्याङ्ग्वेजमा तपाईँले फ्रेन्च, जर्मन छ अनि इङ्ग्लिस युके छ। हामीले सिम्पली फ्याट्टाफुट्टे इङ्ग्लिस युके बोल्न सक्नुहुन्छ, यतामा क्लिक गर्नु। अट्याचमा तपाईँले यसमा सिम्पली आफ्नो फोटो अनि तपाईँ आफ्नो कभर लेटर यसमा सिम्पली तपाईँले अट्याच गर्नु होला है। आफ्नो फोटो र तपाईँले आफ्नो कभर लेटर छ भने अट्याच गर्नु होला, वा आफ्नो कभर लेटर मात्र अट्याच गर्दा पनि हुन्छ। त्यसपछि तपाईँले यसमा सिम्पली क्लिक गर्नु होला, यसमा क्लिक गर्नु होला, I'm not रोबोटमा क्लिक गर्नु होला र तपाईँले यहाँ कन्फर्म टु अप्लाईमा तपाईँले सिम्पली क्लिक गरिदिनु होला, तपाईँको अप्लाई हुन्छ। र अप्लाई भएको तपाईँको एक महिनाभित्र थाहा हुन्छ तपाईँको सेलेक्सन हुने नहुने है। हुन्छ भने प्रोसेस सुरु हुन्छ, प्रोसेस गरेर तपाईँले जान सक्नुहुन्छ। एकदम ट्रस्टेबल वेबसाइट छ साथीहरू। यदि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ। सिभी कभर लेटरको लागि चाहनुहुन्छ भने मैले तपाईँलाई हेल्प गरिदिन सक्छु है। वा तपाईँले मबाट अप्लाई गर्न चाहनुहुन्छ भने म नि अप्लाई गरिदिन्छु, त्यसको चार्जहरू पे गर्नुपर्ने हुन्छ। र यदि अप्लाई गर्न चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर यहाँ छ, वाट्सएप नम्बरमा कन्ट्याक्ट मलाई डाइरेक्ट गर्नु होला है। आजको लागि यति नै, धन्यवाद, thank you so much, Jay Nepal.